प्रणाम सुन्दर साथजी। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी राजश्यामाजीको असीम कृपाले हामी नित्य निरन्तर वाणी चर्चामा यो बिहानीको समयमा सम्मिलित भएर यहाँ आनन्द उठाइरहेका छौँ। हामीले गत केही दिनदेखि किरन्तन ग्रन्थका एक एक चौपाईको अर्थ भावार्थ बुझ्दैछौँ। श्री नौतन धाम देशको केन्द्रीय धामको यो पवित्र स्थलबाट हजुर सबैलाई यो बिहानीको शुभ साहित्यमा वाणीको माध्यमबाट यहाँ भेट्न पाउँदा मिडियालाई माध्यम बनाएर हामी दैनिक भेट भइरहेको छ, बडा आनन्दको अनुभव भइरहेको छ। यो श्री राजी महाराजको खुब खुब कृपा हो, सद्गुरु महाराजको अनुकम्पा हो। यहाँ महामती प्राणनाथजी महाराज प्रणीत श्री तारतम सागर ब्रह्मवाणी, जस अन्तर्गत हाम्रा जीवनका हरेक प्रश्नका यहाँ उत्तरहरू छन्, जुन अलग अलग प्रकारले प्राणनाथजी महाराजले अलग अलग स्थानमा गएर आत्मजागनीको त्यो सुन्दर कार्य गर्दै अखण्ड ब्रह्मवाणीलाई यहाँ प्रस्तुत गर्दै जीवनलाई जिउनको लागि खुब सरल मार्ग प्रशस्त गर्नुभएको छ। निजानन्दाचार्य धनीश्री देवचन्द्रजी महाराज सद्गुरु महाराजको प्रेरणाले उहाँ इन्द्रावती सखीको अन्तरात्मामा विराजमान भएर इन्द्रावती सखीको मुखारविन्दबाट माध्यम इन्द्रावती सखीलाई बनाएर अनि स्वयं परमात्माको वाणी श्यामा स्वरूपा सद्गुरु महाराज यहाँ बोल्दै हुनुहुन्छ। समकालीन समयमा जुन जुन परिस्थितिहरू त्यहाँ उभिए ती परिस्थितिहरूलाई सम्झाउँदै परिस्थिति अनुरूप यहाँ सम्पूर्ण यो प्रसङ्ग हामीले श्रवण गर्न सक्दछौँ। केही दिनदेखि यो केही प्रकरण, एक दुईवटा प्रकरण यो वैष्णव समुदायका हाम्रा अति आदरणीय परम भक्त जसले श्रीकृष्ण भक्तिमा अगाडि बढेका हाम्रा वैष्णव समाजलाई प्राणनाथजी महाराजले सम्झाउँदै हुनुहुन्छ। कारण कि जो वास्तविक वैष्णव थिए उनीहरू त अत्यन्त पवित्र थिए, परन्तु जसले आफूलाई बाह्य आडम्बरमा राखेर वैष्णव हुँ भन्ने एक अहमता बोकेर त्यो बेला छुवाछुत विभिन्न उच नीचताको जाति प्रथाको कुरीतिलाई अगाडि बढाएका थिए, उनीहरूलाई महामती प्राणनाथजी महाराजले सुन्दर ढङ्गले सम्झाउनु भएको प्रसङ्गहरू हामी श्रवण गर्दैछौँ। अब आजको प्रकरण पनि 11वां प्रकरणमा यस्तै यस्तै प्रकारले प्राणनाथजी महाराजले यहाँ चौपाईको माध्यमबाट हामीलाई खुब सुन्दर सम्झाउनु भएको छ। आउनुहोस् अगाडि बढौँ, परन्तु 10वां प्रकरणको अन्तिम चौपाई दोहोऱ्याएर अगाडि बढौँला। जो कोही खप करे या निधि की, सो नाखे आप निघात, महामत कहे ताए अखण्ड सुख दिजे, टालिए संसारी ताप, टालिए संसारी ताप। रेहु नाही रेहु नाही सिद्ध साध सन्तरी भगत, नाहु वैष्णव अप्रस आचार, जात कुटुम कुल नीच ना उच्च में, नाहु वर्ण 18। यहाँ प्राणनाथजी महाराजले यहाँ यी साधकहरूलाई जो अति आदरणीय हुनुहुन्छ उहाँहरूलाई सम्बोधन गर्दै सबैलाई भन्दै हुनुहुन्छ, रेहु नाही, म छैन, कहाँ कहीँ पनि छैन, रेहु नाही सिद्ध सिद्धमा छैन, साध साधु सन्तमा छैन, सन्तरी जो अनेक प्रकारका साधु सन्त साधन साधु सन्तरी सन्त भगत यानि भक्तहरू, नाहु वैष्णव अपरस आचार, न त वैष्णव समुदायमा जुन अपरस अत्यन्त पवित्र बन्ने एक उहाँहरूको पवित्रता धारण गर्नुहुँदछ, न त त्यसमा छु, न त आचारमा छु, न त विचारमा नै छु, न त साधु सन्त सिद्ध भगत यो कुनैमा पनि छुइनँ म। म भनेको को त भन्दा म ब्रह्म, यानि कि म तत्व, म आत्मा, आत्मामा ब्रह्म बसेका विराजमान भएका छन्। यसले गर्दा प्राणनाथजी महाराज भन्नुहुँदछ, जसले परमात्मालाई जान्दछ ऊ परमात्माको स्वरूप बन्दछ। ब्रह्मलाई जसले जान्दछ, ब्रह्मविद ब्रह्मैव भवति, जसले ब्रह्मलाई जान्दछ ऊ स्वयं ब्रह्मको आकार, ब्रह्मको स्वरूप हुँदछ। यसले गर्दा श्रीजीले भन्नुभयो, रेहु नाही, म कहीँ छैन, म न त जात कुटुम्ब कुल नीच न उच्च मे, न त जातिमा छु, न कुटुम्बमा छु, न कुलमा छु, न नीच अथवा उच्चमा छु, उच्चता नीचता कुनैमा पनि छुइनँ म। नाहुँ वर्ण 18, 18 वर्णमा म कहीँ छैन। विचार गर्नुहोस् त, महामती प्राणनाथजी महाराजले त्यो तत्त्वलाई सम्झाउनु हुँदैछ, त्यो ब्रह्म तत्त्वलाई जसले जानेको खण्डमा, जसले ब्रह्मतत्त्वलाई जान्दछ, जो आत्माले जब ब्रह्मतत्त्वलाई जानेर परमात्मालाई धारण गर्दछ, प्राणनाथजी महाराज भन्नुहुँदछ उसको त अब केही अलग स्थिति, उसको परमहंस स्थिति हुन थाल्दछ, उसको स्थिति अलग छ। यसले गर्दा यो दुनियाँका तमाम जति पनि जे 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 जति वस्तुहरू छन्, यावत पदार्थहरू छन्, ती केहीमा म छुइनँ। यहाँ जति पनि शब्दहरू आउँदछन् यो सबै पाँच तत्त्वभित्रैका छन्। सुन्दर साथजी, यहाँ उच्च निचताको जात कुटुम्ब कुल वर्ण यो सब यो पाँच तत्त्वभित्र निर्मित भएका यी नियमहरू छन्। त्यसले गर्दा श्रीजी भन्नुहुँदछ म कुनैमा छुइनँ, रेहुनाही म छुइनँ, व्रत दया सन्झा र अगिन कुण्ड नाहु जीव जगन। श्रीजीले भन्नुभयो न त म व्रतमा छु, व्रत धेरै गरेर 7 दिनमा व्यक्तिहरू मैले यस्तो पनि देखेको छु, 7 दिनमा 5 दिन त व्रत मात्रै गरेको देखेको छु। परन्तु श्रीजी भन्नुहुँदछ त्यसमा पनि छुइनँ म, न त व्रतमा छु न त दया सन्झा। दया गर्नु राम्रो हो, यो कलियुगमा दया दान गर्नु एकदम सुन्दर हो, गर्नुपर्दछ। परन्तु दया भावना, दया देखाउनु त्यसमा पनि म छुइनँ। सन्झा सन्ध्यावन्दन गर्दछन् हर कोही, हामी नै स्वयं जब सन्ध्या समयको आरतीको समयमा सन्ध्या सुमिरन आरती यो हामीले गाउँदछौँ हामी सब मिलेर, सन्ध्यावन्दन सन्ध्या सुमिरन, यसमा पनि छुइनँ म। न अगिन कुण्ड, ठुला ठुला कुण्डहरू होम होमादिको तयारी गरेर जब अग्निकुण्डमा आहुति दिने चलन छ, म त्यसमा पनि छुइनँ। न हुँ जीव जगन, न त म जीवहरूको, अब कति प्राणनाथजी महाराज भन्नुहुन्छ नि, प्राचीन समयमा अश्वमेध यज्ञ गर्ने चलन थियो अथवा नरमेध यज्ञ पनि हुने गर्दथ्यो। जीव जगन, जीवहरूलाई बलि दिएर आफू मुक्ति पाइएला कि आफूले धर्म कमाइएला कि भन्ने जुन एक अलग प्रकारको कुप्रथा चलेको छ समाजमा, त्यसमा त म छुँदै छुइनँ। प्राणनाथजी महाराज भन्नुहुँदछ रे हुँ नाइ न हुँ जीव जगन, तन्त्र न मन्त्र भेष न पन्थ। श्रीजीले भन्नुहुन्छ न त म तन्त्रमा भेटिन्छु, न त मन्त्रमा भेटिन्छु, न त भेष, बडा सुन्दर भेष धारण गर, म त्यसमा पनि छुइनँ। न पन्थ, न त कुनै मार्गमा सम्प्रदाय तयार गर, अलग अलग सिद्धान्त बनाऊ, म त्यसमा पनि छुइनँ। न हुँ तीर्थ तर्पण, न त तीर्थयात्रामा छु म, न त तर्पण दिनमा छु म, केहीमा छुइनँ। बडा गजबको कुरा गर्नुहुँदछ, विचार गर्नुहोस् त सुन्दर साथी, केहीमा पनि छुइनँ, स्पष्ट शब्दले भन्दै हुनुहुन्छ यहाँ। यो ब्रह्मवाणी हो जुन अकाट्य छ। महामती प्राणनाथजी महाराजले कुनै कविता गाउनु भएको होइन, यो त ब्रह्मवाणी हो, पूर्ण ब्रह्म परमात्माको शोभा, आह्लादिनी शक्ति श्यामा महारानीको शोभा इन्द्रावती सखीलाई मिलेको छ। इन्द्रावती सखीको मुखारबिन्दबाट साक्षात परमात्मा साक्षात् श्यामा महारानी बोल्दै हुनुहुन्छ। यसले गर्दा यहाँ भन्नु यी चौपाईहरू, यसका अर्थहरू अकाट्य छन् यी चौपाईहरू। परन्तु के भन्दै हुनुहुन्छ त? तन्त्र न मन्त्र भेष न पन्थ नाहु तीर्थ तर्पण। म केहीमा छुइनँ, तन्त्र मन्त्र भेष पन्थ तीर्थ तर्पण म कुनैमा भेटिन्न। रेहु नाही करामात मत अग निगम, अगम निगम। रेहु नाही म छुइनँ करामात, करामातको मतलब चमत्कार। यो संसारमा हर कोही चमत्कारको पछाडि दौडेको छ। श्रीजी भन्नुहुँदछ त्यो चमत्कारमा म छुइनँ है। म त अगम निगम, अनेक अनेक मत मतान्तरहरू आफ्नो सिद्धान्तहरूलाई लिएर अगम निगम को मतलाई सर्वोपरि मानेर अगाडि बढेका छन् हर कोही। धर्म न कर्म उन्मान, श्रीजी भन्नुहुँदछ धर्म न कर्म, न त धर्म रूपी कर्म तिमी गर, किनकि हर कोही उन्मान, उन्मान भनेको धर्म कर्म कसरी गर्दछ व्यक्तिले त अहिले भन्दा उन्मानमा, उन्मानको अर्थ अटकल, अनुमान गरेर गर्दछ उसले। उसलाई भित्रबाट एक अलग विश्वासै छैन। कसैले भनिदिए माला गर, तिमी माला गर्यौ भने परमधाम पाउँदछौ, उसले आशाले गर्न थाल्दछ, परन्तु उसको भित्र कुनै भरोसा छैन, विश्वास छैन। उसले विचार गर्दछ चलो माला गरिदिउँ, यदि पाइहाल्यो भने पाइहाल्यो परमधाम, पाइएन भने त ठिकै छ संसार। त्यो अटकलमा अनुमानमा उसले भक्ति गर्दैछ। यहाँ हर कोहीले विचार गर्नुहोस्, धर्म कर्म गरेन भने नर्क जाला भने जइएला भन्ने डर छ। यो पनि उसलाई पूर्ण विश्वास छैन कि नर्क छ अथवा स्वर्ग पनि छ, केही पनि विश्वास छैन व्यक्तिलाई। परन्तु उसले के गर्दछ त भन्दा चलो अनुमानमा काम गरिदिन्छ, उसले अटकल लगाएर गर्दछ, उसलाई सचोट कुनै ज्ञान छैन। यसले गर्दा श्रीजी भन्नुहुँदछ न धर्म न कर्म उन्मान, सब अटकलमा गरिएका छन्, त्यो यो कुनैमा म छुइनँ। यो कपोकल्पित जुन कुराहरू बनाएर व्यक्तिले एक अलग प्रकारको पद्धति बनाएका छन् ती कुनैमा छुइनँ म। सुपन सुसोपत जाग्रत न तुरिय तप न जप न ध्यान, चार अवस्था स्वप्न, जागृत, स्वप्न, सुसुप्त अनि तुरिया, यी चारैवटा म अवस्थामा बिल्कुल छुइनँ म। न त जागृतमा, स्वप्नमा, सुसुप्ति अवस्था, जागृत, तुरिया कोहीमा छैन म। तप न जप न ध्यान, न तपमा छु न जपमा छु न ध्यानमा छु। कसैले तप गर्नको लागि खुब आफूलाई तपस्वी बनाउँदछन्, कसैले ध्यानी बनाए ध्यान गर्न थाले, कसैले खुब जप गर्न थाले। प्राणनाथजी महाराज भन्नुहुँदछ म केहीमा छुइनँ। प्राणनाथजी भनेको स्वयं परमात्मा, प्राणनाथ, हाम्रो प्राणका नाथ श्रीराजजी महाराज। या इन्द्रावती तनलाई प्राणनाथजी भन्न खोजेको होइन। प्राणनाथजी त इन्द्रावती सखीको भित्र बसेर बोलाउँदै हुनुहुन्छ, जुन आह्लादिनी शक्तिको माध्यमबाट, श्यामाको माध्यमबाट बोलाउँदै हुनुहुन्छ। यस कारणले श्यामा स्वरूपा सद्गुरु अनि साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राजजी महाराज, यी हुन् हाम्रा प्राणनाथ। यसले गर्दा श्रीजी भन्दै हुनुहुन्छ म केहीमा छुइनँ। रेहु नाही, म छुइनँ अङ्ग इन्द्रिय ज्ञान ब्रह्मचारी, म कुनै अङ्गमा छैन कसैको शरीरमा, न त इन्द्रियमा नै बसेको छु, न त ज्ञानमा छु, न त ब्रह्मचारीमा छु। ब्रह्मचर्य पालन गर्नु पर्दछ, परन्तु मात्र ब्रह्मचर्य पालन गर्नाले परमात्मा प्राप्ति हुन्छन् यो कुरो यहाँ श्रीजीले भन्नुहुँदछ झुटो हो। ज्ञानी हुनुपर्दछ, ज्ञानको आवश्यकता छ, परन्तु मात्र ज्ञान भएर परमात्मालाई प्राप्त गरे भन्नु यो अभिमान हो, यो हुन सक्दैन। यस श्रीजीले अगाडि भन्नुभयो ब्रह्माण्ड न लगत वचन।
हे भाइ हो, यो ब्रह्माण्डका जति पनि शब्दहरू छन् नि, जति पनि वचनहरू छन्, न लगत मसम्म आइपुग्दैन। यस कारणले शब्दबाट बोलेर परमात्माको त्यो चरणसम्म हाम्रो आवाज पुर्याउँछु भन्ने यदि अवधारणा हामी कसैको छ भने यो गलत छ। हामीले त्यो शब्दमा प्रेमका भावहरू जब मिलाउँदछौँ नि, घोल्दछौँ, अनि त्यो प्रेम जाने हो परमात्मामा। यसले गर्दा श्रीजी भन्नुहुन्छ ब्रह्माण्ड न लगत वचन, यी ब्रह्माण्डका कुनै पनि वचन न लगत, मसम्म लाग्दैन मलाई, प्रकट गर्ने कुनै कुरो कसैको यी मतलब शक्ति छैन यहाँ। रूप रङ्ग रस धात मे नाही, न रूपमा छु, न रङ्गमा छु, न रसमा छु, न धातुमा नै छु म कुनैमा छुइनँ। गुण पख दिवस नारायण, न गुण तीन गुण सत रज तम यसमा पनि छुइनँ, सत रज तममा छैन। पख पक्षहरू कृष्ण पक्ष शुक्ल पक्ष, यी पक्षमा पनि छुइनँ म। दिवस नारायण, न त दिनमा छु न त रातमा छु। यो सारा प्रपञ्च पाँच तत्त्वको अन्तर्गत यी सब आउँदछन्। यस कारणले गर्दा म यहाँ कुनैमा छुइनँ। कारण कि पूर्ण ब्रह्म परमात्माको दिव्य अखण्ड जुन स्वरूप त पाँच तत्त्वमा आउनै त सक्दैन। अरस्य कि एक कंकरी उडाए चौधे तबक, प्राणनाथजी महाराजले भन्नुहुँदछ परमधामको एक सानो बालुवाको कण पनि यस संसारमा आयो भने त उडाए चौधे तबक, 14 लोक ब्रह्माण्ड ध्वस्त हुन कहाँ जान्छ, कहाँ जान्छ। अनि साक्षात पूर्ण ब्रह्म परमात्मा यहाँ पाँच तत्त्व अन्तर्गत 14 लोक ब्रह्माण्डमा यो प्रत्यक्ष रूपले यहाँ जब प्रकट हुनु पर्दा त यो त असम्भव छ। सरजी भन्नुहुन्छ गुणपख दिवस नारायण, न म कहीँ छुइनँ, न त गुणमा छु, न त पक्षमा छु, न त दिनमा, न त रातमा, कहीँ छुइनँ म। अगाडि बोल्नुहुँदैछ रे हुँ नाही शब्द सोहम जो तत्त्व पाँच में। रे हुँ नाही, म छुइनँ शब्द, शब्दमा छुइनँ, सोहम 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 जुन जप गर्दछन् यसमा पनि छुइनँ म, तत्त्व पाँच में, पाँच तत्त्वमा कहीँ पनि छुइनँ। जुन पाँच तत्त्वबाट हाम्रो यो देहको निर्माण हुने गर्दछ, यसभित्र विभिन्न प्रकारका नासट चक्र शिर पवन, षट चक्र, छ चक्रहरू। हुन त चक्र 7 प्रकारका हुँदछन्, परन्तु अन्तिमको जुन सहस्त्रसार चक्र चाहिँ यसलाई चाहिँ समाधि अवस्थाको, यो चाहिँ पूर्ण परमात्मा प्राप्तिको अवस्थाको भएको हुनाले यहाँ उसलाई नगनेर छ षट चक्र, छवटा चक्रको यहाँ वर्णन गरिएको छ। न षट चक्र, न त म छ चक्रमा छु, शिर पवन। यस कारणले छ चक्रमा पहिलो नम्बर मूलाधार चक्र जुन हामीले जागृत गराउनु पर्दछ, अथवा अटोमेटिकली जाग्दछ। परमात्माको चिन्तन गर्नुहोस्, साधना गर्नुहोस्, जाग्न थाल्दछ त्यो मूलाधार चक्र जुन गुदामा हुँदछ, गुदा र उपस्थको बीचमा हुँदछ। अनि पछि त्यस पछाडि स्वाधिष्ठान चक्र, तेस्रो नम्बरमा मणिपुर चक्र, चौथो अनाहत, पाँचवा विशुद्ध, छठा आज्ञा चक्र। यस कारणले श्रीजीले 6 चक्रको कुरा गर्नुभयो। हुन त 7 चक्रको छ, पर एक चक्रलाई अलग प्रकारले राख्नुभयो। यस कारणले गर्दा श्रीजी भन्नुहुन्छ, शिर पवन, प्राणायामको माध्यमबाट शिरमा लगेर प्राणवायुलाई खिचेर राख्दछन् हाम्रा साधकहरूले, साधु योगीजनहरूले, सन्यासीहरूले। त्यसमा पनि म छुइनँ, कुनैमा छैन म। त्रिकुटी त्रिवेणी तिनो ही कालमे। अब विचार गर्नुहोस्, त्रिकुटी के हो? त्रिकुटी भने हाम्रो यो आँखा दुईटा आँखै भुइँको बिचमा तीनवटा त्रिकुटी हुने गर्दछ, नाडी भनिन्छ जसलाई, इडा, पिङ्गला अनि सुषुम्ना, यो तीनवटा नाडीहरू हुँदछन्। जब हामी ध्यान गर्दछौँ, यदि हाम्रो मन भड्कियो, मनलाई रोक्नको लागि, मनको भड्कावलाई लगाम दिनको लागि हाम्रा योगीजनहरूले, ध्यानीहरूले सिकाउनु हुँदछ कि तिमीले आफ्नो चेतनालाई यहाँ लगेर हेर, त्यो त्रिपुटीमा लगेर तिमीले आफ्ना हेर्ने गर, ताकि तिम्रो मन त्यहाँ अड्कियोस्। श्रीजी भन्नुहुँदछ त्यो त्रिकुटीमा पनि छुइनँ म, इडा पिङ्गला सुषुम्ना नाडीमा छुइनँ। त्रिवेणी, त्रिवेणी सङ्गम भनिन्छ, त्रिवेणीमा त्रिवेणी सङ्गम, यसमा पनि छुइनँ। तिनो ही कालमे, तीन काल, भूतकालमा, भविष्य, वर्तमानमा, भविष्यमा म काहीँ पनि छुइनँ। न अनहद अजपासन, न अनहद बाजा, नाद भनिन्छ यसलाई। एक प्रकारको अलग आवाज भित्रबाट प्रस्फुरित हुनु त्यो साधकको साधना कालमा अद्भुत आनन्द, एक सुखको आवाज भित्रबाट सुनिनु, यसलाई के भनिन्छ? अनहद नाद। अजपा, जसले चाहिँ अजपा जो नित्य निरन्तर जप गरिरहे, उनीहरूको जिब्रो एक छिन पनि त्यसै रहन बस त्यसै रहँदैन, जपमा बस चल्दछ। श्रीजी भन्नुहुन्छ आसन अर्को नम्बरमा। यहाँ जुन योगी जनहरूले विभिन्न प्रकारका आसन गरेर आफ्नो शरीरलाई ठिकठाक बनाए, मनलाई ठिकठाक बनाए, 84 आसन गरेर सिद्ध गरे, परन्तु श्रीजी भन्नुहुँदछ यसमा पनि म छुइनँ। न त अनहद नादमा छु, न त अजपा जापमा छु, न त आसन। अष्टाङ्ग योग साधना गरेर बसेका योगीजनहरू, म त्यो आसनमा पनि छुइनँ। विचार गर्नुहोस् त, प्राणनाथजी महाराज भन्नुहुँदछ परमात्मा कहाँ हुनुहुन्छ त? पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धनी हुनुहुन्छ कहाँ? यी जति पनि शब्दहरू आए, जति पनि साधनाका यी नीति नियमहरू यहाँ नाम आए, यी केहीमा छैनन् त हामीले गर्ने के? यो प्रश्न उठ्न सक्दछ। अगाडि म सम्झाउनेछु। रेहु नाही नवधा मे मुक्ति मे भी नाही। म छुइनँ नवधा भक्ति, जुन नवधा भक्तिका 9 प्रकारका भक्तिहरूको वर्णन भएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्यम आत्मनिवेदनम, यी 9 प्रकारका भक्ति। श्रीजी भन्नुहुँदछ रेहु नाही नवधा मे, म नवधा भक्तिमा छुइनँ। अनि मुक्ति में भी नाही, जुन 4 प्रकारका मुक्तिको वर्णन आउँदछ, 4 प्रकारका, एक सायुज्य मुक्ति, सालोक्य मुक्ति, सारूप्य मुक्ति, अनि सामीप्य मुक्ति, यो 4 प्रकारका मुक्ति, यसमा पनि म छुइनँ। तात्पर्य के हो त भन्दा यी सम्पूर्ण क्षर ब्रह्माण्ड अन्तर्गतका कुराहरू आउँदछन्। न हुँ आवागमन, न त म आवागमन यानि कि जन्म मृत्युको चक्करमा छु म छुइनँ। जन्मने मर्ने त्यो जीवात्माको कर्मबाट हुँदैछ, यसमा पनि छुइनँ म। न हुँ आवागमन, यो संसारमा आउने, यहाँबाट फेरि अदृश्य हुने, लोप हुने, आउने लोप हुने, यो केहीमा छुइनँ म। सुन्दर साथजी, यी चौपाईहरूद्वारा जब सुन्दा एक अलग प्रकारको विचित्र भाव उत्पन्न हुन सक्दछ। केहीमा हुँदैन, न व्रत पनि गर्नु पर्दैन। अब हामीलाई विभिन्न प्रकारका आउँदछन् नि भावहरू, यहाँ त केही गर्नुपर्ने रहेनछ, किनकि भगवान परमात्मा त कहीँ हुनुहुँदो रहेछ। वेद कतेव हिसाब मे नाही। हाम्रो सनातनी परम्पराको जुन अत्यन्त स्तम्भ वेद मानिन्छ, यसले जुन हिसाब गर्दछ, यसमा पनि म छैन। कतेब ग्रन्थ जुन पाश्चात्य जगतलाई जसले अत्यन्त ज्ञान दिएको छ, त्यो कतेब ग्रन्थको त्यसमा पनि छुइनँ। वेद र कतेबको हिसाबमा म आउँदिनँ। ना माहे बाहेर ना सुन्न, न यो पाँच तत्त्वले निर्मित शरीरको न त बाहिर छु न त भित्र छु, अथवा पाँच तत्त्वबाट माथि शून्य निराकार जुन छ त्यहाँ पनि छुइनँ म, कहीँ छुइनँ। न माहे न त भित्र छु, बाहिर न त बाहिर छु, शून्य शून्य निराकारमा पनि छुइनँ। अब अगाडि भन्नुहुँदछ, अब यो सातौं नम्बरको चौपाईले बडा गजबको अर्थ खोलिदिन्छ, हजुरले आरामले सुन्नुहोला। रेहु नाही न्यारा जाहु तहाँ नजिक में। रेहु नाही, म कहीँ पनि छुइनँ, म सबैभन्दा अलग छु। न्याराको मतलब अलग, सबभन्दा भिन्न छु म। परन्तु हे आत्मा, जहाँ हुँ तहाँ नजिक में, जहाँ छु नि त्यहाँ तिमीभन्दा सबैभन्दा तिम्रो नजिकमा छु म। सेहरग से हक्क नजिक है। सेहरग भनेको समझ, तिम्रो प्राण वायु चल्ने जुन श्वास नली छ नि, त्यो नलीभन्दा पनि नजिक छु म। जहाँ छु म एकदम तिम्रो नजिक छु। बडा गजबको कुरा गर्नुभयो यहाँ, विचार गर्नुहोस् त। अत्यन्त निकट छु तिम्रो म। त्यो निकट यानि कि तिम्रो आत्मा, म आत्मामा छु। यो आत्मा पाँच तत्त्वले बनेको पदार्थसँग आत्माको कुनै पनि कनेक्टिभिटी छैन, कारण कि यो आत्मा अलग छ, सबैभन्दा न्यारा छ, अनि म त्यहीँ बसेको छु। किनकि आत्मा दिल व्यक्तिको सबैभन्दा निकट छ, व्यक्तिको सबैभन्दा नजिक कोही छ भने दिल छ, उसको आत्मा छ। परन्तु असमझ अज्ञानी व्यक्तिहरूले मात्र शरीर मनका यी पाँच तत्त्वको यो चपेटमा यसरी आफूलाई ढाले अनि पाँच तत्त्वभित्र परमात्मालाई खोज्न थाले। नै, पाँच तत्त्वमा परमात्मा छैनन्। रेहु नाही न्यारा जाहु तहाँ नजिक में, नाहु उन्मुनि आकार। उन्मुनि आकार यानि कि एक उन्मुनि शक्ति भनिन्छ, जुन चाहिँ अद्भुत एक शक्तिको धारा, शक्तिको नाम हो त्यो उन्मुनि शक्ति, जसको चाहिँ त्यसको आकार हुँदछ, त्यो उन्मुनि आकारमा पनि म छुइनँ। यसको मतलब म त्यो शक्तिहरूमा छुइनँ। यहाँ दुनियाँमा जुन प्रकारका शक्तिहरू निक्लिन्छन् त्यसमा पनि छुइनँ म। नाहु दृष्टि किन सुनिया, न कसैको दृष्टिमा छु न त कानमा नै छु, कसैले सुन्दछन् मलाई, न देख्न सक्दछन् न त सुन्दछन्। सृष्टि नाहु निराकार, न त सृष्टिको कुनै उसमा छु न त निराकारमा। निराकार निरञ्जन महाशून्य भनिएको छ, न त त्यहाँ छु, म कहीँ पनि छुइनँ। यसको मतलब म छुइनको अर्थ म छुँदै छुइनँ होइन, म छु। निराकार होइन, म छु। नाहु निराकार, म निराकार चाहिँ होइन, म छु, साकार छु म। परन्तु यी ब्रह्माण्डको अन्तर्गत मलाई पाउन अति कठिन छ, म छुइनँ। यस कारणले गर्दा प्राणनाथजी महाराज भन्नुहुँदछ, यी चौपाईहरूबाट हामीलाई सम्झाउनु हुँदछ कि भाइ तिमी साधना गर, तिमी साधक हो, तिमी साधक बनेर त्यो आत्मामा डुब तिमी। जब तिमीले आफ्नो आत्मामा परमात्माको दिव्य आभालाई अनुभव गर्नेछौ तब तिमीलाई परमात्माको आभास हुन लाग्दछ। परमात्मा कहाँ छन् त त्यो ज्ञात हुँदछ तिमीलाई। यस कारणले गर्दा यहाँ वैष्णव समाजका यो अन्तिम चौपाईमा भन्नुहुँदछ, तुम साँचे सिद्ध साध भगत तुमको वैष्णवो साँच सकल संसार। क्वेसन गर्नुहुँदछ प्राणनाथजी महाराज, तुम साँचे, तिमीले हे वैष्णव समाजका साधक हो, तिमीले आफूलाई साँचो मानेका छौ, साँच सिद्ध साध, तिमी सिद्ध साधक भगत, तिमीले आफूलाई ठानेको छौ। साँच यदि तिमीले आफूलाई साधक सिद्ध भगत साँचा मानेका हो भने के साँच सकल संसार, तिमीले यो संसारलाई साँचो मानेर बसेका छौ। यो दुनियाँ त नश्वर छ, क्षणभङ्गुर छ। अक्षर ब्रह्मको स्वप्नको यो एक काल्पनिक दुनियाँ, स्वप्नको दुनियाँ अक्षर ब्रह्मको, यसलाई तिमीले किन साँचो मानेर बसेका छौ? तिमी यसलाई नै साँचो मान्दैछौ संसारका। यसकारणले अपरस गर्दछौ, पवित्रता धारण गरेर छुवाछुत उचनिच जातिपातिलाई मानेर यसरी समाजमा एक यस्तो तिमीले उच निचताको खाइलाई तिमीले अगाडि बढाएका छौ। यसले गर्दा यो त ठिक भएन। श्रीजीले क्वेसन गर्नुभयो, भन त महामत तुम अमर हौ याइमे ल भन कि यही संसारमा तिमी अमर हुनेछौ, यो संसारमै तिमी रहनेछौ हमेसा चिरकालसम्म। यो त संसार त क्षणभङ्गुर छ। यस कारणले गर्दा मे न कछु यामे निर्धार। श्रीजी भन्नुहुँदछ, निर्धारको अर्थ निश्चित रूपले म भन्न सक्दछु, हे भाइ हो, मे न कछु, यो कुनैमा म छुइनँ। यहाँ महामती त सबैभन्दा माथि पूर्ण ब्रह्म परमात्माको साथमा छन्। यसले गर्दा यो दुनियाँमा तिमी अमर भएर बस्न सक्दैनौ। यस कारणले दुनियाँलाई साँचो नमान, तिमीले दुनियाँलाई साँचो मानेर बसेका छौ। धर्म सिद्धान्त अलग कुरा हो, परन्तु आत्माको आनन्द, आत्माको पहिचान, आत्मामा परमात्मालाई वास गराउनु यो हो असलियत। विभिन्न प्रकारका नीति नियम हामीले बनायौँ। नीति नियम चाहिन्छन्, परन्तु त्यो एक जीवनलाई सुदृढ बनाउनको लागि, व्यवस्थित बनाउनको लागि नियमहरू पनि चाहिन्छन्। परन्तु यहाँ पूर्ण ब्रह्म परमात्मा स्वरूप सद्गुरु महाराजको ज्ञानमा यहाँ सम्झाउनु हुँदछ कि त्यो पनि एक अवस्थामा नीति नियमहरू। यसले गर्दा श्रीजीले भन्नुहुँदछ कि म अत्यन्त निकट छु, जहाँ हुँ तहाँ नजिक मे, म तिम्रो सबैभन्दा नजिक छु, तर त्यो नजिकलाई तिमीले आत्मसात गरेर हेर त, म कहाँ बसेको छु, म को हुँ, म कहाँ बसेको छु। यो पाँच तत्त्वबाट निर्मित कुनै पनि पदार्थमा, कुनै पनि वस्तुमा म छुइनँ। खुब सम्झाउनु हुँदछ। र यो संसार, सकल संसार झुटो हो, अनि यो सकल संसार अन्तर्गत म कहीँ पनि छुइनँ, म सबैभन्दा अलग छु। त सुन्दर साथजी, यस प्रकारले यहाँ महामती प्राणनाथजी महाराजले त्यो एक साधकहरूलाई जुन सही ज्ञान दिनको लागि यहाँ यो यी प्रकरणहरूद्वारा वैष्णव समाजलाई लक्षित गरेर सम्झाउँदै हुनुहुन्छ। आशा छ हामी वर्तमान समयमा महामती प्राणनाथजी महाराजका सिद्धान्तहरूलाई उहाँले प्रतिपादित गर्नुभएको यो जति पनि सिद्धान्तहरू छ त्यसलाई आत्मसात गरेर धारण गरेर हामी अगाडि बढ्दछौँ। हामी कृष्ण प्रणामी हौँ, हामी निजानन्द सम्प्रदाय, हाम्रो सम्प्रदाय, हामी सुन्दर साथ, हामी परमधामका वासी। आशा छ हाम्रो आचरण, हाम्रो आहार विहार, हाम्रा विचारहरू, हाम्रो रहनी करनी सबै यही प्रकारको हुनुपर्दछ जुन प्राणनाथजी महाराज सद्गुरु महाराजले निर्देश दिनुभएको छ। त सुन्दर साथजी, आजलाई यो प्रकरण पुरा गरेँ मैले। अब आजको वाणी चर्चालाई यहीँ विराम दिँदै भोलि पुनः यही समयमा भेट्ने आशा, भेट्ने वाचा गर्दै हजुरको अवश्य पनि उपस्थिति रहनेछ भन्ने आशा गर्दै सबैलाई प्रणाम गर्दछु र मेरो दुई शब्दलाई यहाँ विराम दिँदछु। प्रणाम।